आज चाहिँ 19 अप्रिल, 20 अप्रिल एनआइसिएलजी भन्नुहोस् कुरो के हो? गोल्ड हलमार्क तोला हिजो चाहिँ नि तेजाबी सुन तोलाको चाहिँ 1,38,649 रुपियाँ रहेको रहेछ भने सिल्भर तोलाको चाहिँ नि 1,719 रुपियाँ रहेको छ भने 10 ग्राम सुनको 1,19,430 रहेको छ भने तेजाबी सुन 10 ग्रामको 1,18,870 रहेको छ। सिल्भर 10 ग्रामको 1,400 रहेको रहेछ। गोल्ड एन्ड सिल्भरको प्राइस भइगयो भने विनिमय दर युरोपियनको 141, युकेको 165, स्विसको 146, अस्ट्रेलियाको 85, क्यानाडियनको 96, सिङ्गापुरको 97, जापानिजको 8, चाइनिजको 18, साउदी अरबको 35, कतारी रियलको 36, थाईको 3 रुपियाँ 61 पैसा, युएईको 36.28, मलेसिया रिङ्गेटको 27.86, कोरियन वनको 9, स्विडेसको 12, डेनिसको 19, हङकङको 17, कुवेत डिनरको 432 र इन्डियन रुपिज 160 चाहिँ रहेको छ। यस प्रकार रहेको छ। यो पनि छोडिदिउँ।
Good morning, good morning, happy Saturday सम्पूर्ण जनताहरूलाई।
मर्निङ मर्निङ मर्निङ, यहाँलाई चाहिँ स्वागत छ। स्याटरडे आज देश बनाउने दिन हो सिप्रोजी, अब देश बनाउनु पर्छ आज।
मुसा दौड भइरहेको छ जिन्दगीमा हेर्नुहोस् होइन। अब शनिबार आउँछ, आइतबार आउँछ, फेरि मार्केट खुल्छ, मार्केट घट्छ होइन। यो के भन्छ यसलाई, ऱ्याट रेस, ऱ्याट रेस जिन्दगी चाहिँ कहिलेसम्म
यो सेयर बजार भनेको यस्तै हो, कहिले चाहिँ नि 20 वर्षमा पनि बुल आउँदैन, कहिले काहीँ एकै वर्षमा फ्याट्टै बुल आउनु पनि सक्छ। यो जोखिमको क्षेत्र हो। तपाईँको सम्पत्ति ध्वस्त हुन सक्छ, खरानी हुन सक्छ भने तपाईँ चाहिँ नि मालामाल भएर चाहिँ अरबपति खरबपति पनि हुन सक्नुहुन्छ। जिन्दगीमा एउटा दुईवटा यस्तो बुल चाहिएको छ ताकि हाम्रो सम्पत्ति चाहिँ 8 गुणा 10 गुणा होस्। तर यो जुनीमा सम्भव छ छैन थाहा छैन, तर यस्तो नहुन पनि सक्छ, यस्तो हुन पनि सक्छ, यस्तो नहुन पनि सक्छ।
केही फरक पर्दैन। त्यो
यो जसले कमायो कमायो हेर्नुहोस् जिन्दगीमा यदि चाहिँ एक दुईवटा बुल कसैले खायो भने त्यसले ज्यान बनायो खाएन।
पर्दैन समयजी। तपाईँसँग सपोज अहिले 3 करोड छ भने 10 गुणा हो भने तपाईँसँग 30 करोड भइगयो कि या त्यो 34-35 खर्बको बजार त आफ्नो हुँदैन हेर्नुहोस्, त्यो त त्यसको फेरि भोल्युम बढिहाल्छ। त्यही भएर सबभन्दा बढी आनन्द लिने हो यो बुल बियारिस भने चलिरहन्छ हेर्नुहोस्, ढुक्क हुनुहोस्।
आनन्द लिनको लागि त अब स्वर्गमा बास हुनुपर्छ हेर्नुहोस्, धरतीमा त यहाँ नेपालमा त आनन्द होला जस्तो लागेन मलाई।
त्यही भएर हामी जतिखेर बुल बेरिस भनिरहन्छौँ, खालि बुलै आए पनि के हुन्छ होला, 34-35 खर्बको बजार 56-60 खर्ब पुग्ला होइन, तर त्यो लापलुपै नै बजारै आफ्नो त हुँदैन हेर्नु। त्यही भएर धेरै हक्कानी नि कामै छैन हेर्नुहोस्, म त डाइरेक्ट भनिदिन्छु। अझै यो विषयमा
भट्टी पसलमा गएर चाहिँ चुस्सो लगाइयो भने यसो क्षणिक आनन्द चाहिँ हुन्छ, केही क्षणको लागि, पलको लागि।
त्यो पनि क्षणिक हो, त्यसले क्षणिक आनन्द दिन्छ, तर त्यसको असर भनेको अलिक कालान्तरमा पनि पर्न सक्छ, तर क्षणिक ह्याप्पिनेस।
अनि तपाईँलाई चाहिँ नि मसाज सेन्टरमा गएर चाहिँ शरीरको चाहिँ मसाज गर्नु भने त्यहाँ पनि क्षणिक आनन्द चाहिँ आउन सक्छ होइन।
होइन, आज देश बनाउने दिन भनेर भन्नुभएको छ, के बनाउने हो आज देश चाहिँ? के देशको कुन पाटो बनाउने हो?
प्लेटफर्म ओपन छ, जसलाई जे जे बनाउनु छ बनाउनुहोस्।
झापामा चाहिँ
हाम्रो चाहिँ नि अहिले जिन्दगीमा
मलाई चाहिँ झापामा चाहिँ
हाम्रो अहिले जिन्दगीमा भुँडी मात्रै बढेको छ, अरू सबै घटेको छ है।
होइन, एकछिन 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 पर्खिनुहोस् न, यहाँ झापाको मित्रले के भन्नु, ल भन्नुहोस् त, झापाको के भन्नुहुँदै थियो?
झापामा चाहिँ त्यो बिगाको कसरी जग्गा पर्छ, त्यहाँ टी एउटा उद्योगै खोल्न मन लागेको छ, एउटा ब्रान्ड बनाएर चियाको
ए झापा ल आउनुहोस् न, तपाईँलाई कसरी बिघाको चाहियो? 1 करोड रुपियाँ बिघाको चाहियो कि 2 करोड रुपियाँ बिघाको चाहियो कि कसरी चाहियो?
एउटा चिया उद्योग चाहिँ एउटा ब्रान्डिङ गरेर इन्टरनेसनल बजारमा चाहिँ हाम्रो अलिक क्वालिटीको।
ठिक छ, म चाहिँ आज इलाम जाँदैछु देश बनाउने क्रममा होइन। अब तपाईँहरू क्लब हाउसमा बसेर के के बनाउनुहुन्छ बनाउँदै गर्नुहोस्।
अनि तपाईँ इलाम त के, तपाईँ इजिप्ट नै गए पनि आखिर हुनेवाला केही छैन।
काठमाडौँ बसेको मित्रहरूले हुनेवाला केही होइन त्यो र पनि एउटा आशा। अब यहाँ क्लब हाउसमा आज देश बनाउने दिन भनेर राखिदिनु भएको छ, अनि आज यसो इलामतिर लाग्नु पऱ्यो देश बनाउने दिन भनेर।
कोही इलाम जान्छन्, कोही इजिप्ट जान्छन्, अब त्यो कोही इन्डोनेसिया जालान् त्यो।
ल म ठ्याक्कै म अहिले झापाको बुधबारे चोकमा छु होइन।
बरु झापामा भन्नुहोस्, इलाममा बरु चिया फ्याक्ट्री खोल्नलाई कति जति इन्भेस्ट गर्यो भनेदेखि चाहिँ एउटा राम्रो ब्रान्डिङ गरेर हामीले चिया निकाल्न सक्छौँ, कति जति इन्भेस्ट गर्दा बेटर होला ल भन्नुहोस्।
तपाईँहरूले अब ठ्याक्कै त अनुमानित त अहिले ठ्याक्कै भन्न सकिँदैन। तपाईँ आउनुहुन्छ भने मेरो घर छेउमा टोक्ला टी स्टेट भन्ने सुन्नुभएको छ कि छैन? टोक्ला टोक्ला
रोपनीको रोपनीको कसरी पर्छ अलिकति राम्रो।
रोपनी हुन्न, यता बिघाको हुन्छ होइन।
हजुर।
बिघाको तपाईँको अब 10 लाख रुपियाँ कट्ठाले राम्रै ठाउँमा तपाईँको ट्रान्सपोर्टेसन सुविधा सहितको 10 लाख रुपियाँ कट्ठाले भनेपछि 10 दुना 20, 2 करोड रुपियाँ बिघामा आउँछ।
2 करोड भयो भने एउटा 2 करोडले भनेपछि चाहिँ कति बिघा भयो भनेदेखि चाहिँ एउटा फार्म राम्रो उद्योग सञ्चालन गर्न सकिएला अलिकति?
फार्मको लागि एक बिघा इनफ हुन्छ।
हो र?
हजुर, एक बिघा इनफ हुन्छ। एक बिघा भनेको 20 कट्ठा, 20 कट्ठा भनेको 40वटा घरेडी हो। राम्रो खालको 40वटा घर बन्छ।
ल ठिक छ, त्यसो भएदेखि अब त्यो पनि एउटा राम्रो कुरो हो। यो सम्भाव्यताको खोजी गर्दै गर्दै इलामबाट झापा
ए एक करोडमा पनि बिघा बिघा आउने ठाउँ छ है।
ऊ अरुणजीकोमा त्यो 1 करोडमा पनि बिघा बिघा आउँछ। झापा चाहिँ अलिकति महँगो भयो क्या यो बोर्डर साइड पर।
चिया बन्नु पऱ्यो स्पेसल मुना मुना चक्क त्यो मुनाको त्यो एकदम पालुवा राम्रो खालको आउनु पऱ्यो चियाको, हेर्नुहोस्।
मुनाको चिया भन्नाले पनि तपाईँको टोक्ला टी स्टेट चाहिँ मेरो घर छेउमा पर्छ हेर्नुहोस् होइन। तपाईँको कुन ब्रान्डको टोक्ला टी स्टेटको नम्बर वान ब्रान्ड त तपाईँको नेपालमा बिक्री हुन्न क्यारे, त्यो विदेशै जान्छ। अब लागिँदैछ कन्याम, कन्याम टी स्टेटमा पनि राम्रो राम्रो तपाईँको चियापत्ती अब सबै विदेश जान्छन्, विदेश लान्छन्। हामीले खाने त त्यही 2 नम्बर 3 नम्बर खान्छौँ यता राम्रो भनेर।
अँ, त्यो त त्यही त हो नि, पानी पनि तपाईँको अब यहाँ रसुवाको पानी बाहिर देशमा महँगो मूल्यमा जान्छ, अब नेपालमा पनि 20 रुपियाँमा पनि पानी पाइन्छ भन्दा मतलब त्यो त त्यसको विविध हुन्छ होइन, ब्रान्डिङको कुरा रह्यो त्यो त। अब
ल ठिक छ सिप्रोजी, अब कुरा गर्दै गरौँ होइन। म चाहिँ आज यसो देश बनाउने क्रममा इलामतिर प्रस्थान गर्दैछु। अब यो क्लब हाउस राम्रोसँग चलाउनु होला।
तपाईँको त्यो इलाम र इलामको चियालाई अलिकति जस्तो यता काठमाडौँ पनि भोटे चोरमा अहिले अलिकति बढ्न थालेको छ भन्दा मतलब अहिले त्यो भोटेकोसीको के अरे भोटेकोसी भन्नु आउँछ कस्तो भोटेचौरको डाँडै चाहिँ भोटेचौरको डाँडो चाहिँ पुरै इलाम के को चिया जस्तै देखिने भएको छ कि यसो त्यो माथि प्रकृति भिलेज रिजोर्टबाट हेर्दाखेरि पनि आनन्द आउने टाइपको त्यो डाँडै कतै म इलाममा त छैन भने जस्तो फिल दिने यतै पनि बनाउनु सुरु गरेका छन् अब है।
हजुर।
अब त्यसमा चाहिँ हावापानीको प्रभाव हुन्छ कि के हुन्छ यसमा, अलिकति कसलाई छ यो ज्ञान अलिकति प्रदान गरौँ त कसैले, नभए म सिन्धुपाल्चोकको डाँडो किनेर अब चिया खेती गर्नु पर्यो।
भरे हजुर। ल ठिक छ, त्यो डाँडोमै हुन्छ चिया खेती। हेर्नुहोस् अझ राम्रो चाहिँ तपाईँको यो चुरेतिर हुन्छ क्या चिया बगानको प्रोभाबिलिटी सम्भाव्यता भनेको यो चुरे जुन क्षेत्र छ यसमा चाहिँ पानी नजम्ने ठाउँ भनौँ न होइन, त्यस्तो ठाउँमा चाहिँ हुन्छ।
पानी नजम्ने ठाउँ चाहिने हो। हजुर हजुर।
पानी करिब करिब पानी नजम्ने ठाउँमा चाहिँ अझ राम्रो
उहुँ, उहुँ।
त्यस्तो हुन्छ। ठिकै छ, म भरे यसो तपाईँको कन्याम टी स्टेटमा फोटो खिच्न भ्याएँ भने, समय मिल्यो भने।
यहाँ च्याटमा आयो, यहाँ सिप्रोजी दुबई गएर त केही लछारेनन्, डाँडो गएर केही लछारे।
ल अरुण सर, म लागेँ है, अहिले म निक्लेँ यहाँबाट है। ल शुभ रहोस् तपाईँहरूको दिन।
ठिक छ, ल ठिक छ, तपाईँ जानुहोस्। अलिकति अनुसन्धान गरेर आउनुहोस् कुन चाहिँ ठाउँमा चाहिँ चिया राम्रो हुनेछ, नत्र म सिन्धुपाल्चोकको डाँडोलाई चाहिँ पुरै अब सुकुटे अहिले अलिकति टुरिज्म हब बन्दै गएको छ। अब एउटा चिया
हुन्छ हुन्छ, हस् गुरु, हस् गुरु, हस् हस्।
गर्नुपर्छ कि भन्ने पनि लागेको छ हेर्नुहोस्। अब झापा गएर जग्गा किन्नुभन्दा त आफ्नो त्यहाँ सित्तैमा पाइरहेको जग्गामा लगानी गर्दा धेरै बेटर हुन्छ। त्यो जग्गा किन्ने पैसोले त त्यहाँनिर फ्याक्ट्री नै खुल्छ हेर्नुहोस् है।
हो, आज देश बनाउने दिन नै हो सिप्रोजी, आज बनाउनुपर्छ हेर्नुहोस् देश।
अब यो बिहानखेरि अलिकति बिजनेस मेरो यो एउटा उद्देश्यमा पनि पर्छ, यो पनि एउटा यो चियाको ब्रान्डिङ चाहिँ होइन, अलिकति क्वालिटीको सर्लक्क यो ब्रान्ड हुन्छ चाहिँ हतपत नेपालमा मान्छेले किनेर खान नसक्ने बनाइदिने हो सिधै नेपालमा चाहिँ।
अनि आज बिहे पार्टी सार्टीको निम्तो छैन सिप्रोजी?
म त सिधै आएँ, मैले 2 दिन हिजो र अस्ति थियो, अब अस्ति चाहिँ अलिक व्यापकै थियो, जस्तो जाने टिका लगाउने फ्याट्ट पैसा पनि हिँड्ने, अलिकति यसो जुठ हाले जस्तो गर्ने गइयो। अस्ति रेगुलर नै भयो। अब आजतिर नि त्यहाँ आज कति गते हो, आज 8 गते भयो भने भोलिदेखि हो कि ए साँच्ची त त्यहाँ श्रीमद् भागवत सप्ताह सुरु भइसकेको छ, जानुपर्ने छ। अब मलाई अल्छी अल्छी लागिरहेको छ, कति 16 गते कति हो, त्यहाँ पुग्नुपर्ने छ एक ठाउँमा। अलिकति यो पब्लिक रिलेसन भइसकेपछि मान्छे काममा भन्दा पनि यस्तो यस्तो यो बिहे व्रतबन्ध गुन्यु चोलो पास्नी होइन, श्रीमद् भागवत मान्छे मर्ने यस्ता यस्ता काममा चाहिँ बढी बिजी हुँदो रहेछ। यो बिजनेसलाई टाइम चाहिँ दिन अलिक नभ्याइने रहेछ होइन। कहिले मिटिङ भन्यो, यसको लागि चाहिँ एउटा पहिले कुलो बनाएर राख्नुपर्छ, पैसा आउने कुलो त चाहियो, फेरि हिँडेर मात्रै त भएन। फेरि हेर्नुहोस्, जहाँ जहाँ पनि हिँड्ने पब्लिक रिलेसन भन्दैमा भ्याएर मात्रै त काम छैन। त्यसको लागि चाहिँ पैसा आउने एउटा कुलो, एउटा लगानीको क्षेत्र कुलो बनाइयो भनेदेखि चाहिँ अलिकति सहज चाहिँ हुँदो रहेछ। त्यो चाहिँ डाइरेक्ट भन्ने मैले।
जिन्दगीमा केही उद्देश्यहरू थिए, ती उद्देश्यहरू चाहिँ अधुरै जान्छन् कि अधुरै चाहिँ छन्।
म चाहिँ दुबईमा गएर अस्ति लगानी गरेर आएँ। मैले लगानी गर्ने बित्तिकै त्यहाँ हावापानीले ध्वस्त बनाएर बत्ती सत्ती जाने, अलिकति बिजनेस नै अहिले केही समय बन्द भइरहेको अवस्था छ। हेर्नुहोस्, म चाहिँ अलिकति के हो के हो, 50-60 वर्ष यताकै पानी पऱ्यो त्यहाँ। हेर्नुहोस्, अब जब गएर अलिअलि आफूले लगानी गरिसकेपछि तब त्यहाँनिर फेरि अर्को सुरु हुन्छ। तनाव यार, के हो यता सेयर मार्केट यस्तो छ, के तनाव आइलाग्यो।
भनेपछि सिप्रोजीले चाहिँ दुबईमा गएर चाहिँ यसरी चाहिँ दुबई चाहिँ ध्वस्तै बनाउनु भयो त तपाईँले।
होइन, दुबई एउटा राम्रो हामी नेपालीहरूका लागि सहज जान सक्ने, हामी अधिकांश नेपालीहरू जान्छन्, त्यसलाई अलिकति यसो बिजनेसमा मोडालिटीमा ढाल्न पाइयो भनेदेखि होइन, एउटा स्टेप त हो नि, के हुनुहरू।
सर्लक्कै चाहिँ 1-2 करोड रुपियाँ ल्याएपछि नेपाली रेस्टुरेन्ट खोलेर झ्याम्म जाने चाहिँ सिकोटी र चाहिँ मोमो बेचेर बसे भइगयो नि, किन दुनियाँ बिजनेस गर्नु पर्यो। हेर जिन्दगी। एउटा गङ्गटोलाई चाहिँ सुप बनाउनको लागि कराईमा हालिएको रहेछ है। झोलमा भक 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 उम्लेको चाहिँ गङ्गटो छ। तर गङ्गटोले चाहिँ फेरि छेउछाउको त्यहाँ।
एउटा अन्डा नखाने यो राम को, यो राम न्यौपाने भन्ने हो कि को कोले के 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 कुरो गर्नुभएछ होइन, त्यो ठिक हो। तपाईँले पछि चाहिँ सामानहरू जे पनि आउँछ चाइनाबाट होइन, नआउने भन्ने कुरो केही छैन। मैले भन्ने, अब मैले चाहिँ एउटा साइकलको ब्रान्ड चाहिँ आफैले फ्रेन्चाइज जस्तो अरूले कोहीले एडिडासको सोरुम खोलेका छन्, कोहीले केल्मी खोलेका छन् होइन, कोहीले नाइकको खोलेका छन्, कोहीले रिबकको खोलेका छन्, तर मैले चाहिँ एउटा साइकलको चाहिँ आफ्नै एउटा ब्रान्ड त्यसलाई चाहिँ फ्रेन्चाइज किनेर नेपालमा खोल्न पर्छ कि जस्तो लागेर चाहिँ मैले सुरुवात चाहिँ गरेको छु। त्यो ब्रान्ड अलिकति चलिसकेपछि तपाईँहरूलाई पनि त्यो ब्रान्डको साइकल किन्न अनुरोध गर्न चाहन्छु। अहिलेलाई चाहिँ यति मात्रै थोरै भनिराखेँ है, अलिकति धेरै चाहिँ पछि भनौँ होला। ल, एउटा साथीले गएपछि चाहिँ भनिहालेँ।
के हो सुनसान छ यार। यसो बिहान बिहान नलेज गफहरू यसो अलिकति मिठो।
हाम्रो खोली बगरजी धरानतिर चाहिँ पुरा घुमघाम गरेको भिडियोहरू हालिरहेको थिएँ मैले। के पारा हो खोली बगर?
गुड मर्निङ सरहरू, म्यामहरू।
ओ सेराङजी नमस्कार नमस्कार। मलाई चाहिँ तेह्रथुम के अरे कहाँ अरे त्यो, कहाँ हो त्यो घुम्न जानु मन लागेको थियो।
म चाहिँ धरान पनि घुमिसकेँ होइन, अनि त्यहाँदेखि तेह्रथुम, पाखरीबास, हिले सबै घुमिसकेँ है। तपाईँ आउनु भएन?
ठिक छ है, ठिक छ। खास त्यहाँको सौन्दर्य के हो, त्यहाँको ब्रान्डिङ हामीले त्यहाँ केलाई ब्रान्डिङ गर्न सक्छौँ सेराङजी त्यो क्षेत्रमा?
कुन कुन ठाउँको भन्नुभयो सर?
तपाईँको एरिया, तपाईँको क्षेत्र।
अब म चाहिँ पाँचथरको होइन, अब पाँचथरको भन्नुपर्दा धेरै छ, के हो भनेर अब के भन्नु।
अलैँचीलाई ब्रान्डिङ गर्न सक्छौँ।
ए अँ अँ अलैँची छ।
हाम्रो प्रकाश सर चाहिँ सर गाडी लिएर कोसीपारी आएर चाहिँ नि गइसक्नुभयो एक्लै। अनि सिप्रोजीलाई चाहिँ मलाई धरान घुम्न मन लागेको छ, मलाई चाहिँ नि तेह्रथुम घुम्न मन लागेको छ भन्ने अल्छी गरेर बस्ने काठमाडौँमा के हो?
यस्तो हो, यो टाइम निकाल्नलाई यो उमेरमा पनि अलिक गाह्रो पर्छ। अलिकति रिटायर्ड लाइफ प्रकाश दाइ जस्तो भइसकेपछि त सर निस्किनु मिल्छ होइन। यो टाइममा त मुखले चाहिँ घुम्न एकदम मन लागेको हुन्छ, ठ्याक्क व्यवहारमा उतार्न गाह्रो। जस्तो एकदेखि दुई दिन टाइम आफ्नो बिजनेस क्षेत्रमा दिन पाइएन भनेदेखि त्यसको असर अलिक राम्रै पर्छ क्या होइन। त्यो भइसकेपछि आफै एक्टिभ भएन भने अब अलिकति एउटा त्यो कुलो बनाउनु पर्ने, अलिक कुलोमा ढलिसकेको छैन कि, एउटा सिस्टममा ढालिदिइसकेपछि त जता जता पुग्दा नि हुन्थ्यो। अलिकति सिस्टममा ढाल्न बाँकी छ, त्यो सिस्टममा ढल्किसकेपछि त फेरि फिलिली देश विदेशको यात्रामा चाहिँ निस्किन सकिन्छ। अहिलेलाई चाहिँ अलिक तत्कालको कन्डिसन चाहिँ यो फेज भनेको चाहिँ भर्खर भर्खरको अझै स्ट्रगलकै फेज हो कि जस्तो महसुस गरायो यो 50-60 वर्ष यताको आर्थिक मन्दीले गर्दा पनि असर होला होइन।
सिप्रो सर यदि पूर्वतिर आउनुभयो भने धरानदेखि तिनजुरेसम्म घुमाउने जिम्मा चाहिँ म लिन्छु, त्यति चाहिँ मलाई थाहा छ।
नत्र अबको बुलमा
ए, सबैलाई घुमाउने ठेक्का चाहिँ लिनु भएको छ कि के हो तपाईँले?
होइन, आउनुभयो भने उहाँ मात्रै होइन, अरू आउनुभयो भने म घुमाइदिन्छु नि त धरानदेखि तिनजुरेसम्म।
त्यही त। कति चार्ज लिनुहुन्छ त नि घुमाएको?
म तपाईँ जस्तो चार्ज लिन्न, म चाहिँ मेरै उसबाट व्यवस्था गरिदिन्छु, बस्ने खाने ठाउँ सबै।
पहिलो कुरो त्यहाँ एउटा अलिक फाइभ स्टारको होटल खोल्न पर्ने हुन्छ तपाईँको एरियामा। हेर्नुहोस्, अलि त्यो जस पाए त्यहीँ गएर बस्ने अलिकति एरियामा
थ्री स्टारसम्ममा नि पस्दैन तपाईँलाई, फाइभ स्टार त पूर्वतिर छैन भन्दा माथि हिलेमा छ होला होराइजन।
त्यसको नेतृत्व गरेर त्यहाँ खोल्नलाई अलि अगाडि बढिहाल्नुहोस्। मान्छेहरू कमसेकम घुम्न जाँदाखेरि पनि बस्ने ठाउँ खाने ठाउँ त चाहियो।
लु है, यहाँ एउटा के कमेन्ट आयो भन्दाखेरि सिप्रोको गाडी पनि छैन र फुर्ती मात्रै रहेछ भाइको, जोगीको कुखुराको कोखा जस्तो भन्ने कुरा आएको छ।
राम्रो हो, उहाँको क्षमता त्यतिले भ्याए भन्न दिनुपर्छ, केही छैन। त्यो अर्कोले म्यासेजमा के भन्यो भनेर उल्टा गरेर भन्नेहरूलाई चाहिँ म बहस गर्न चाहदिनँ है। यदि उहाँहरू आएर माथि बहस गर्नुहुन्छ भनेदेखि बहस गर्न चाहनुहुन्छ भनेदेखि
अनि अर्को पनि एउटा कमेन्टमा चाहिँ के आएको छ भन्दाखेरि सिप्रोको जहाँ हात पर्छ त्यहाँ स्वाहा हुन्छ अरे।
सिप्रोजीको गाडी भएन भने मेरो स्कुटी छ, स्कुटीमा बस्न सक्नुहुन्छ पक्कै पनि।
अनि
अनि धरानदेखि
होइन, मेरो चाहिँ
राम न्यौपानेजीले
भेडेटार हिले।
साइकल मैले त साइकल ब्रान्डिङ गर्दैछु हेर्नुहोस्, ब्रिटिस ब्रान्डको साइकल नेपालमा अब हत्तपत्त त्यो ब्रान्ड मेरो वान पिस मेरो आउँदैछ। त्यसलाई अलिकति म ब्रान्डिङ गरेर अलिकति फेरि अर्को पिस पनि मगाइसकेको छु मैले 15-20 जति टेस्टका लागि। अब त्यो भइसकेपछि तपाईँहरूले यो ब्रान्डको साइकल फेरि अन्त कहीँ पाउनुहुन्न नेपालमा किन्ने भने मसँग मात्रै हो, मेरो थ्रो मार्फत मात्रै हुन्छ है। फेरि त्यो चाहिँ त्यो भएको कारणले साइकल चाहिँ फेरि तपाईँहरू फेरि 1.5-2 लाखको घटीको साइकल पाउनुहुन्न है।
हाउ कुरा नगरौँ यार, एउटा गाडी पनि छैन भन्ने कुरा आएछ।
फेरि साइकल भन्ने बित्तिकै फेरि त्यो फेरि फिलिली त्यो सिसा बोतल सिसी र बोरा, सिसी र यसो सुन्नुहोस् अजेशजी, सिसी र बोरा बोकेर हिँड्ने साइकल होइन कि 1.5-2 लाख घटीको साइकल चाहिँ तपाईँहरूले।
अनि यहाँ एउटा भुइँमा चाहिँ हाम्रो दाइले चाहिँ के लेख्नु भएको छ भन्दाखेरि यहाँ चाहिँ ठिक छ, ठिक छ, यो कुरा छोडौँ। अनि सिप्रोजीले चाइनाबाट एडल्ट टोय ल्याएर बेचेकै राम्रो, दुनियाँ दिमाग घुमाएर काम छैन भन्ने कुरा नि आएको छ है।
होइन, त्यो यस्तो हो, त्यो पनि एउटा राम्रो कुरो हो, अरूहरूले ल्याइरहेका हुन्छन्, म ल्याइदिने काम चाहिँ गर्छु, म भन्सार छुट्याइदिन्छु, त्यसको बिजनेस गर्दिनँ, जस्ट भन्सार छुट्याइदिने है, अरूले बिजनेस गर्छन्। म चाहिँ अलिक साइकललाई ब्रान्डिङ गरेर अलिकति नेपाली सोसाइटी चाहिँ अब खानपिन होइन, जिगज्याग भन्दा पनि अब एक्सर्साइजतर्फ अगाडि बढिसकेको छ मान्छे, एकदम विलासी जीवन जिउनुभन्दा पनि अझ सकेसम्म चाहिँ अलिकति के भन्छ त्यसलाई, डाँडा डाँडामा जाने, अलिकति ट्रेक टाइप।
सिप्रो साइकल चढेर कहिले अफिस जाने त?
अफिस त जानलाई के हुन्छ, अफिसमा गएर नुहाउनु पर्ने हुन्छ, कपडा चेन्ज गर्नुपर्ने हुन्छ, त्यो चाहिँ झ्याउ हुन्छ। हेर्नुहोस्, म साइकल चाहिँ जस्ट बिहान र स्याटरडेको दिन चाहिँ, अझ अलिक पछाडि त बिजनेस एउटा लयमा,
के गर्नु पर्यो? अफिस जाने र आउने गर्नुपर्छ अनि पो हुन्छ।
होइन यस्तो बिजनेस एउटा लयमा फर्किसकेपछि चाहिँ दिउँसो अफिसै जानुपर्छ भन्ने छैन नि, साइकलमा फिलिली कुद्ने होइन, डाँडा डाँडा बिजनेस एउटा लयमा चल्छ भन्ने चाहिँ प्लान छ हेर्नुहोस्।
सिप्रोजीले त्यो साइकलमा काठमाडौँको एक दुईवटा अलिअलि डाँडा काँडा घुमे जस्तो हुन्न। धरानदेखि भेटासम्म जानुभयो भने तपाईँलाई साइकलबाट तपाईँलाई इमर्जेन्सीमा लानु पर्ने अवस्था आउँछ है।
एकदम एकदम त्यो पनि अझ साइकल, यो साइकल रुट बनाउनलाई चाहिँ म सकेसम्म प्रदेश सरकारहरूसँग पनि अनुरोध गर्न चाहन्छु र अलिकति बजेटहरू पनि त्यतिखेर विनियोजन गर्नलाई साइकल रुट छुट्टै हामी यो ह्यान्डाङ घुन्डाङ ए 10 थरी टावर बनाएर हिँड्नुभन्दा तपाईँहरूले बरु त्यो साइकल रुटको लागि चाहिँ बजेट विनियोजन गर्नुहोस् भनेर अलिकति हामी त्यो ढङ्गबाट पनि अगाडि, मोडालिटीबाट पनि अगाडि बढ्न सक्छौँ है।
बिहान बिहान बिगार्नु पर्ने कुरा नगरौँ।
सिप्रो केटोको गफ चाहिँ मिठो छ है। भोलि पर्सि
गफ
म यो बोल्न चाहन्न है, यस्तो सिप्रो केटो
बसेर
सुन्नलाई चाहिँ रमाइलो छ।
भन्दै भन्नेहरूसँग चाहिँ म यो बहस गर्न चाहिनँ, म यो बिहान बिहानै मुड खराब गर्न चाहन्न, ह्याप्पिनेस
होइन होइन, यो भाइको कुरा सुन्ने रमाइलो चाहिँ छ है।
भन्दै म लागेको घोषणा गर्छु। म अब चाहिँ निस्केँ, अब यहाँनिर यति क्लब हाउसलाई एकछिन बिहानको टाइम चाहिँ थोरै छुट्याउनु पर्ने हुन्छ अनि अलिकति छुट्याइदिएको होइन, अलिकति यसो यति भइसकेपछि मलाई अझ क्लब हाउसको लागि टाइम पुग्यो।
सरहरू हाम्रो सिप्रो केटोलाई चाहिँ गफाडी कम्पिटिसनमा लानु पर्यो है नेपालबाट।
रिसाउनु पर्दैन है भाइ। केटो नभनौँ, भाइ भनौँ, उहाँ हामी सबैको भाइ।
यस्ता अन्न नखाने फेकेहरूलाई मुख चलाउनु पर्ने भयो है, बिहान बिहानै अलिकति घातक हुन्छ, होस् म चलाउँदिनँ, निस्केँ।
खोइ त सिप्रो भाइ कहाँ गयो? सिप्रो भाइ अनि खुली म्याडम।
यो रोहन प्रो चाहिँ बोल्दा एकदम सानो क्या, कानमै टसाउँदा पनि नसुनिने, कति सानो बोलेको।
खुली म्याडम, अब खोइ अरू म्याडमहरूले त मेरो साउन्ड एकदम राम्रो छ, एकदमै राम्रो छ भन्ने कुरा गर्नुहुन्छ, तपाईँहरूले चाहिँ सुन्नुहुन्न भन्नुहुन्छ है।
अरू म्याडमहरूको कान खोइ ऊ होला नि त, म चाहिँ तपाईँले बोलेको चाहिँ मनमा नै बोलेको जस्तो लाग्छ क्या।
होइन होइन।
होइन, यो कानमै टाँसेर सुन्नुहोस् भनेर चाहिँ उसले त्यस प्रोले त्यसो गरे हो क्या। कानमै टाँसिसकेपछि चाहिँ अब भाइस अर्कै आउँछ नि त। त्यही गर्न खोजेको हो प्रोले, होइन प्रो?
हुनसक्छ सर,
होइन, यहाँ अरू म्याडमहरूले त एकदमै अजेशजी तपाईँको भोइस एकदमै राम्रो छ, एकदमै सुनिरहँ जस्तो छ भन्नुहुन्छ है।
साउदी गरे जस्तो क्या। अरू म्याडमहरूले मनले सुन्छन् होला नि त यार प्रोको कुरा।
त्यही भएको होला सर। अरू म्याडमहरूले मनबाट सुन्ने होइन, उहाँले के भन्न खोजेको मनबाटै थाहा पाउने, तर हामी अब परेनौँ त्यस्तो, त्यसले गर्दा हामीलाई चाहिँ अलिक ठुलै स्वरमा चाहियो क्या।
चाहियो चाहियो।
अनि यो सिप्रोले गाली गरिरहेको थियो, कराइरहेको थियो प्रोलाई है क्या हो, मैले त यहाँ राम्रोसँग सुनिनँ, अलिक टाढा थिएँ।
होइन होइन, प्रोलाई त्यस्तो केही गाली आउँदैन, त्यो भाइ राम्रो छ।
आज देश बनाउने दिन भनेपछि चाहिँ कसरी रहेछ?
बनाउँछ देश फिनिस। अनि खोली म्याडम नेपाल आइसक्नु भएको हो?
के भन्नुभयो? तपाईँको त साँच्चै बोल्दाखेरि कानमै टाँसेन भने केही सुनिँदैन फेरि।
नेपाल आइसक्नुभयो कि म्याडम?
अँ, म नेपाल छुट्टीमा आएर पनि धरानदेखि तिनचुलेसम्म घुमिसकेँ होइन। अब अर्को यात्रा क्रम जारी छ।
ए ठिक छ।
अब प्रोले आफ्नो घर त बनाउन सके होइन, के देश बनाउँथ्यो?
आरबी सर, प्रो चाहिँ अहिले केमा व्यस्त हुनुहुन्छ भने उहाँ चाहिँ म्याडमहरूको दिलमा आफ्नो घर बसाउनेतिर व्यस्त हुनुहुन्छ होइन।
हनुमानजी। हनुमानजी अलि इनर्जी लाएर बोल्नु पर्यो के अन्नै नखाए झैँ बोल्या रे।
देश बनाउने कुरा त टाढैको कुरा हो, पहिले म्याडमहरूको उसमा आफ्नो घर बनाउनेमै व्यस्त हुनुहुन्छ उहाँ।
ठिक छ। अब त्यहाँ बनाउन, त्यहाँ त्यतापट्टि घर बनाउन पायो भने अनि बनाउला नि त फेरि देश पनि। ल ल प्रो, म्याडमहरूको दिलमा घर बनाउन छोड्नुहुन्न है।
फेरि उहाँले यो म्याडम लङ टाइम, यो सर्ट टाइम भन्दै छुटाउनेमा व्यस्त हुनुहुन्छ कि त्यसले गर्दा यस्तो भएको हो।
यो लङ टाइम र सर्ट टाइम भन्नाले के आधारमा लङ टाइम सर्ट टाइम हुन्छ हजुर?
त्यो 72 घन्टे हुन्छ कुनै होइन, कुनै अब एक महिने अनि त्यहाँभन्दा अलिक बढी त्यस्तै होला नि त।
प्रोको बिहानै बिहान बोल्ती बन्द भयो क्या आज।
दुनियाँमा यो जियुएफएल 25 3500 भनेर फसायो, दुनियाँ घरबार बिगाऱ्यो, अरू काम छैन।
यस्तो छ, उहाँले चाहिँ होइन मासतिरको टार्गेट पुर्याउनुहुन्न, तर तलतिरको टार्गेट चाहिँ पुर्याउनुहुन्छ क्या। अब एनआइसी एसिया 300 कति 80 कि 80 भनेको पुर्याउनु आँटिसक्नुभयो।
यो पोरोको यो ध्यानै तल मात्रै छ, माथि भन्ने छँदै छैन, तल मात्रै ध्यान हो यो, त्यही भएर त्यस्तो भएको हो।
ओहो, अनि प्रोले अर्का घरबार बिगारेपछि त प्रोलाई फाइदा हुन्छ नि त। त्यो घरबार बिगारिदिएपछि त आफूलाई फाइदा हो, म्याडम त आफूतिर। प्रो कम बाटो छ। ओहो, प्रोले त धेरै लामो सोचेर काम गर्छ नि त।
आजकल अलिअलि हाँस्न थालेको छ पोरो भनेपछि यो पोरोको पनि केही गडबड छ जस्तो लाग्छ मलाई चाहिँ। बेला बेला खितितिति हाँसेर मान्छेलाई पागल बनायो।
सिधै भन्नुहोस् न, लभ परेको छ नि हाम्रो उहाँ प्रोजीको गाडै दरै लभ परेको छ नि।
मेरो चाहिँ लभ पर्यो भने पनि म यो बेबी सोना मोना टोना चाहिँ गर्दिनँ है, त्यस्तो हो म चाहिँ।
म्याडमजी, डाइरेक्ट म्याडमजी।
ओहो, म्याडमजी नै भन्ने हो।
तर यस्तो भरै नभएको मान्छेसँग कसले रब गर्छ होला हो? कहिले गुफल 3500 भनेको छ, कहिले 800 मैले बेचेर हिँडेँ भनेको छ। यस्तो पाराले चाहिँ मान्छेले लभ गरेर जिन्दगी चलाउला गरिखाला भन्ने जस्तो लाग्दैन है मलाई चाहिँ।
प्रोजीको बोल्ती बन्द भयो त किन भन्नुहुन्न त? अरू हाउसमा त भन्नुहुन्छ त, म्याडमजीको कृपाले मैले यति कमाएँ, म्याडमजीको कृपाले मैले यो यो स्टकमा सर्किट लगाएँ। अहिले चाहिँ फेरि बोल्ती बन्द।
म्याडमजी आज खोइ बिहानदेखि आउनु भएको छैन कि? एकछिन पिङ गरौँ न म्याडमजीलाई नि।
मैले यो पोरो जतिको कागे यो क्लब हाउसमा अहिलेसम्म कसैलाई देखेको छैन।
उम्,
कागे भन्न रुचाउँछु मैले प्रोजीलाई।
हजुर हजुर, यो कागे भनेर नाम राखौँ कि हो, अजेस कागे।
कागे राखौँ कागे।
अँ।
मधेस कागे राखौँ अनि बल्ल मिल्छ।
मन्जुल चाहिँ यस्तो छ, उहाँ प्रोको स्क्रिप्टहरूले होइन मासतिरको टार्गेट दिनुभयो भने त्यो चाहिँ तपाईँले आश नगर्नु होइन। यदि तलतिर यति घट्छ है भनेर टार्गेट दिनुभएको छ भने त्यो चाहिँ तपाईँले आश गर्दा हुन्छ, पुर्याएरै छाड्नुहुन्छ क्या उहाँले।
मैले अहिलेसम्म यो प्रोजीले भनेको स्टकमा अहिलेसम्म फलो गरेको छैन हेर्नुहोस्। अब चाहिँ अब सबैजनाले एकदम मिलेछ भनेर अब टेस्ट गर्नुपर्ने छ ल। प्रोजी भन्नु पऱ्यो अब चाहिँ के किनेर मनक्के पैसा कमाउन सकिन्छ ल भन्नु पऱ्यो।
चान्स छैन है, चान्स छैन अहिलेको टाइममा।
तपाईँ क्लासमा म एकदम जोइन हुन तयार छु क्या।
ल मेरो बहिनी तल आइसकेको छ, तानौँ है। माथि आउनुहोस् मेरो बहिनी,
को बहिनी बहिनी भनेर भनेको छ।
माथि आउनुहोस्।
नामै बहिनी हो र प्रो के छ नाम? नाम भनेपछि थाहा हुन्छ त।
यो अक्कडु छ, नमस्ते गरेको छ मलाई आउने बित्तिकै दाइलाई नमस्ते गर्यो, कति राम्रो संस्कार छ हेरौँ।
ल ल ल, प्रोले संस्कार सिकाएको छ अनि त्यहाँबाट त गरिहाल्छ नि त।
तल मेरो साथी पनि हुनुहुन्छ प्रेरणाजी, उहाँलाई पनि तानौँ न। अर्को मेरो दिदी हुनुहुन्छ तल, तारा दिदी, उहाँलाई पनि तानौँ।
त्यो बिरालोको डिपी भएको होइन बहिनी प्रोजी?
सबै के भएको रे?
बिरालोको डिपी भएको बिरालो।
बिरालो होइन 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 होइन, आइफोन बोकेको छ। अक्कडु चाहिँ बहिनी भयो। ल उहाँ रुनुभयो, तानौँ न यार। सही। तलबाट यो मेरो तारा दिदीलाई पनि तानौँ है। सबै मेरो एकदम मिल्ने मिल्ने मान्छेहरू मात्रै हुनुहुँदो रहेछ तल चाहिँ। यसो हेरेँ मैले। बहिनीलाई तान्नु भएन।
ल, मैले तानेको छु।
प्रोजी अकडुजीलाई तान्नु त एकदम चाहिँ तपाईँलाई चाहिँ तपाईँसँग बोल्न नपाएर पुरै चाहिँ नि परेसान भएर बस्नु।
आउनुहोस् अक्कडुजी, माथि आउनुहोस्। दाइलाई गुड मर्निङ भन्नु।
अक्कडु बक्कडु बम्बे पो आउनुहोस्।
ल अक्कड आएर एक झापड बजाइदिनुहोस् त प्रोजीलाई।
नमस्ते सबैलाई।
नमस्ते नमस्ते। ल प्रोलाई चाहिँ एक झापड दिइहालौँ ल।
गुड मर्निङ प्रो दाई।
Good morning, good morning.
दाई भनेकै झापड हो प्रोको लागि।
के गर्दै दाई?
न त उठेकै छैन, ओ उठ्ने हो एकछिनमा।
आज छुट्टी।
उम्,
पोरोको सधैँ छुट्टी, केही गर्ने भए पो बिदा आज हुन्छ, सधैँ छुट्टी त अनि पोरो
ठिक छ। त्यस्तो नभनौँ, त्यस्तो नभनौँ न मेरो दाईलाई, कस्तो हो र?
बेरोजगारी।
म गफ मात्रै सुन्छु ल, मलाई निन्द्राले छोडे छैन एकछिन।
यो 8 बजीसम्म निद्रा नछोड्नु भनेको कति बजी सुत्नु?
कसले बोलिदिन्छन् र यहाँ फोकटमा।
जस मेरो बहिनी हो है।
हजुरहरू बोल्नु न, हजुरहरू बोल्नु, म सुन्दै सुत्छु फेरि एक घन्टा।
सरहरूले चाहिँ यसो हेर्नु, मेरो बहिनी आउँदाखेरि चाहिँ तान्नुहोस्।
उम्।
उहाँ चाहिँ मेरो एकदमै मिल्ने, मेरो आफ्नै बहिनी यो समयजी।
त्यो प्रोजीलाई चाहिँ सधैँभरि शनिबार होला है।
यो वर्ष
प्रोजी?
हजुर हजुर, मलाई त जहिले पनि हो, रमाइलो छ मलाई। तलबाट प्रेरणाजी र ताराजीलाई पनि तानौँ न।
33% नै पुर्याउने हो त प्रोजी?
के चाहिँ?
33% नै पुर्याउने हो त माथि भने?
कहाँ 33?
33 भने 33, 33।
33 होइन, मेरो 84मा चाहिँ बिहे हुन्छ भन्ने कुरा आएको छ। ज्योतिषले मजाले हेरिसक्नु भएको छ।
तर प्रोको साउन्ड सुन्दा त अनि 40 ओभर जस्तो सुनिन्छ खास। साउन्डै हिसाब गर्ने खास कुरो के हो प्रोजी?
हजुर हजुर हजुर, साउन्ड चाहिँ मेरो 40 एबोभ नै सुनिन्छ।
मान्छे सिक्स सिक्सटिन हो क्या, सिक्स ए स्विट सिक्सटिन।
मेरो बहिनीले भन्यो नि त, मेरो बहिनी यो चाहिँ मलाई देखाएको छ।
हो।
मेरो बहिनीले चाहिँ जे होस् मभन्दा नि मेरो दाइ चाहिँ उमेरले सानै देखिन्छ, एकदम ह्यान्डसम छ भन्ने कुरा गर्नुभयो होला सायद।
हो, त्यो त हो, मभन्दा सानै देखिन्छ साँच्ची नै।
ढाइफुटे भएर हो कि कस्तो सानो भन्नाले?
होइन क्या, अब मलाई चाहिँ दाईभन्दा बुढी देखिन्छ।
यो चाहिँ मलाई धेरैजनाले भन्छ है, महिलाहरूले चाहिँ ओहो तपाईँको उमेर यति हो र, मलाई त लागेन भन्ने कुरा चाहिँ धेरैजनाले चाहिँ गर्छन्।
अलिकति पेट घट्यो भने त दाइ खतरा हुन्छ क्या, जिम जाऊ अब।
र हिमालय ब्याङ्क कतिमा किन्ने अरे प्रोजी भनिदिनु पऱ्यो, म्यासेज आएको छ। अनि प्रो भनेको चाहिँ दिन खाएको, जुङ्गा नआएको, पोलियोको थोपा पनि नपुगेको अरे प्रो।
त्यस्तो होइन, पोलियोको थोपा त धेरै भएको हो।
भिटामिन ए नपुग्या होला।
लगभग यहाँ मलाई थोरै मान्छेले चिन्छ, त्यसमा चाहिँ मेरो बहिनीले चिन्छ। अब बहिनीले भनिदियो त यो कुरा मिल्यो कि मिलेन यो।
यो मन्जुलीले यो फोटो कहाँबाट हाल्नुभयो मन्जुलीजी?
मिल्यो।
यो त खतरा फोटो छ त।
हजुर हजुर।
यो फोटो त खतरा छ त।
खतरा त के भन्नु, यो नेटतिर भेटाएको फोटो हेर्नुहोस् यसो।
दामी दामी। के फेसबुकमा भेटाएको?
हजुर हजुर।
उम्, भनेपछि तपाईँको लोकेसन केटाहरूले ट्र्याक हाने है, ख्याल गर्नु।
हजुर हजुर।
तपाईँको लोकेसन नि केटाहरूले ट्र्याक हाने।
कोरियामै रहेछन् केटा।
खोइ, ट्र्याक हान्न मिल्नेहरूले मात्र हान्ने त हान्ने, नेपालमा भन्ने त थाहा हुँदैन।
बियरिस डायमन्ड प्याटर्न रे, bearish diamond pattern resistance support भनेर लेख्नु भएको रहेछ उहाँले। भनेपछि यो हिरा डायमन्ड प्याटर्नै हो त्यो। प्रो फिनिस भन्नुभएको छ। प्रो चाहिँ कहिले फिनिस हुँदैन है। यो तलबाट इन्साजीलाई पनि तान्नुहोस्, प्रेरणाजीलाई तान्नुहोस्। तपाईँहरू के भएको?
नआउनु भएको होला नि त, बिहान बिहानै बोल्ने मुड छैन होला।
त्यस्तो त नहुनु पर्ने।
मेरो दाइलाई बोका चाहिँ नभनौँ है यसरी।
कहाँ पनि कसले भन्यो?
प्रो बोका अरे रुम च्याटमा।
तपाईँ भोइसले गर्दा त्यस्तो भने हो नि, तर बक्कै चाहिँ होइन है।
ल, मैले दाइलाई बोका भन्ने होइन है।
इन्साजी आउनुभयो, इन्साजी।
अब बोका होइन रे प्रो, राँगा अरे राँगा।
राँगा होइन, बुल चाहिँ भनौँ, बुल साँडे।
अस्तिसम्म बुल भन्दै थियो, अहिले त अब 800मा बेचिहाल्यो बुफल, अब के बोकै भयो होला नि।
800मा होइन, 880मै फाल्यो।
त्यो असीमा फालेर त खसी भयो होला नि पुरोजी।
प्रोको बहिनी पाउन श्री लेखेर आउने है निधारमा।
श्रीमती भयो भने त अनि हुँदैन नि त, श्री नै लेख्नु पर्यो।
खोइ के हो, मैले त रुम च्याट देखिरहेको छैन कि म एकचोटि लिभ गरेर आउँछु ल।
पोरो भाग्यो है भाग्यो, पोरो भाग्यो, बहिनी भन्दै बोलायो अनि भाग्यो।
आउनुहुन्छ अहिले।
ल ठिक छ है। हिजो चाहिँ टेन्सन भएको यार।
किन नै?
त्यही हिजो त्यही कुरा गरेको थिएँ, लगभग झन्डै त्यस्तै भयो नि, झन्डै झन्डै। मलाई त साँच्चै फिल हुने रहेछ यार, तर मान्छेहरू यार के कस्तो हुने रहेछ भन्ने कुरा चाहिँ।
माया हो नि त आखिर।
हो, मलाई त्यस्तो लागिरहेको थियो है, ठ्याक्कै त्यही भएर।
उम्, ठिक छ, यहाँ त्यस्तो कुरा नगरौँ, हामी भरे कुरा गरौँ ल त्यसको अहिले दिउँसो।
यो कुरा गर्ने माहौलै मिलेन, के भयो भयो यार। यो प्रोले सबैलाई बहिनी बहिनी भन्छ, कहाँबाट हुन्छ यार।
हो, बहिनी नै हो त मेरो।
मैले भाउजू भेट्टाइसकेँ नि त, त्यही भएर हो।
होइन, प्रोले बहिनी भन्ने त हामीलाई फाइदा हुने हो नि।
प्रोजीले म्याडमजी भेटाएदेखि अरू सबै बाँकी दिदीबहिनी भए होइन त?
आयो आयो सिप्रो आयो, सिप्रो आयो, कताबाट थाहा पाएछ माथि यो पुरोका बहिनीहरू छन् भन्ने थाहा पाएर सिप्रो छ आइपुग्यो है ऊ।
के साह्रो के साह्रो, यस्तो हावा कुद्नु है, यस्तो यो ब्लेम नभए।
चिन्दैन है उसले कसरी चिन्दैन, अकडुजीलाई चिन्दैन होला सिप्रोजीले।
मलाई फेरि नयाँ नयाँ मान्छेसँग बोल्न मन लाग्छ मलाई। आकुटीजीदेखि आकुटीजी नमस्कार।
म नयाँ होइन, पुरानै हो।
अलिकति बोल्नु त फेरि म चिन्छु चिन्दिनँ थाहा हुन्छ।
चिन्नु होला।
हजुर नमस्कार।
अझै बोल्नु पर्ने भयो यो दिन यो
अब म एक्लै के बोलौँ?
सब प्रोजीको बहिनीहरू हुन् है सिप्रोजी।
यो चिन्ने।
होइन, म सिब्रोको नि बहिनी नै हो।
ए तपाईँले कस्तो राम्रो मान्छे तपाईँ चाहिँ एकदम मलाई क्लब हाउसमा मन पर्नेमा पर्नुहुन्छ, फेके भए पनि है, अब जे भए पनि हुन्छ नि त।
हाम्रो सनराइजजी चाहिँ लन्डन ट्रान्सफर भइसक्नु भयो क्या अचेल त क्लब हाउसतिर नआएको
युएस
बिजी
वर्षौँ वर्ष भयो।
युएस
बिजी हुनुहुन्छ उहाँ।
युएस हो रे, युएस, लन्डन होइन।
अब सनराइजजीको मोर्चा चाहिँ अकडुजीले सम्हाल्नु पर्यो क्या अब क्लब हाउसमा।
मैले कसरी सम्हाल्ने हो र? म त हावा गफ लाउँदै हिँड्ने मान्छे, कहाँ त्यस्तो जिम्मेवारी लिन सक्छु र?
त्यसो भए चाहिँ भएन है, दिनु हुँदैन यस्तो हावा मान्छेलाई।
अब म लिँदा पनि लिन्न।
तर उहाँ एकदम कम बोल्नुहुन्छ तर मिठो बोल्नुहुन्छ है। यो चाहिँ उहाँको बोली चाहिँ मलाई एकदम एकदम मनपर्छ है। यो चाहिँ डाइरेक्ट भन्छु।
सिप्रोजीलाई उहाँको होइन जसको पनि मनपर्छ।
यो सौन्दर्य हो नि त यो त।
यो अकडुले चाहिँ यो याद गरिरहेको छ कि छैन होइन, 10वटा आइडीमा आउँदाखेरि पनि सिप्रोले चाहिँ मान्छे चिन्दैन। जहिले नि आउँछ, तपाईँ को हो, कहिले बोलेको भन्ने कुरा गर्छ।
मेरो सम्झन सक्ने क्षमता अलिकति कम छ होइन, धेरै अब धेरैजनासँग बोलिन्छ, अब लाइफमै भेटे मान्छेहरूसँग बोल्दा बोल्दा त चिनिँदैन। अब यो क्लब हाउसमा बोली स्टोन सुने भरमा अनि तपाईँलाई मैले कहाँ भेटेको कसरी थाहा हुन्छ, चिनिन्छ कसरी, कसरी चिनिन्छ? त्यो भएको कारणले।
अनि फेरि गाली गाली खाएको पनि याद नहुने रहेछ। यो अक्कडुजीले धेरैचोटि गाली पनि गरिसक्नु
होइन, उहाँले म गाली सायद गर्नुहुन्न, गर्नुभएको थियो र थिएन।
थिएन थिएन, म कहाँ गाली गर्छु बिचरा, म बोल होइन, म बोल्न पनि डराउने मान्छे कहाँ गाली गर्न सक्छु भने।
तर सिप्रोजीले गालीलाई पनि एकदम मायाको रूपमा लिनुहुन्छ।
सबजना अल्छीहरू गुड फ्राइडे भनेर मर्नै ताल जाँड खायो होला, अनि बिहानसम्म सुत्यो ओछ्यानमा लम्पसार पऱ्यो होला, यसो उठ्नु।
यस यस सब कुरा छोडौँ न, देश बनाउने कुरा गरौँ यहाँ। आज देश बनाउने दिन रे, कस्तो हो र?
अनि अनि सिप्रो अनि सबैले आफूसँग तुलना गर्न मिल्दैन नि त त्यसरी।
होइन, म त एकदम बिहानै टक्क योगा गर्ने, एक्सर्साइज गर्ने, त्यस्ता जाँड साँड यस्तो माछा मासु एकदम शाब्दिक जीवन आध्यात्मतर्फ ध्यान दिने त्यतातिर गएको छ।
उम्, तपाईँको बायो यो के डिपी हेर्दा नि थाहा भयो।
तपाईँहरू खालि यो दिउँसै गएर प्रकाश दाइहरू पुरै दिउँसै।
डिपी हेरौँ न, डिपी हेरौँ न कस्तो छ। सब छोडेर साधु सन्त भयो जस्तो डिपी राखेर आइरहेको छ सिप्रोजी।
अहिले अस्ति एउटा फोटो केही पाइएन, अनि यसो फोटो हालेको यो परेको यो परे परै छ भने अरू खासै डिफ्रेन्ट एउटा राम्रो खालको डिपी हाल्नु पऱ्यो के।
साधुको कुरा गरेको छ, डिपी त्यस्तो हालेको सुहाउँछ त अनि त्यसरी सिप्रोजी? अलिकति सोच्नु पर्दैन? सिप्रोजी पनि मेरै लाइनमा हो क्या, जिन्दगीमा सेयर बजार कहिल्यै नकमाउने, त्यति चाहिँ सत्य हो है फेरि।
सेयरबाटै कमाउनुपर्छ भन्ने छैन नि त। उहाँले त अब चाइनाबाट सामान ल्याएर यहाँ नेपालीहरूलाई ठगेर बस्नु भएको छ त नि।
ठगिने भन्ने चाहिँ भनि नहालौँ होइन, त्यो पनि एउटा कला नै हो हेर्नुहोस्।
होइन, 1 रुपियाँमा ल्याएको चिज 100 रुपियाँमा बेच्दैछ, 99 रुपियाँ त प्रफिट यार।
त्यही त हो व्यापार, कस्तो हो र दाइ तिमी पनि।
नेपालमा 99मा त केही पनि आउँदैन होला।
यो भनेपछि व्यापारै त्यही हो।
त्यस्तैलाई त व्यापार भनिन्छ न त, किन व्यापार गर्नु पर्यो?
ए, म त ठग्ने भने भन्दा व्यापार पो रहेछ त।
यहाँ हुने मान्छेहरू मलाई वेब नगर्नु, ब्लक खालो है।
ल है, वेब चाहिँ नगरौँ फेरि।
ठोकिहालौँ ठोकिहालौँ, मलाई ठोकिहाल्नुपर्छ।
त्यो यहाँ माथितिर स्न्यापच्याटको आइडी हालिदिनुपर्छ, यति 500-600 मान्छेले त फलो गर्छन् यार।
दाइ तिमी त्यसै फेमस भइसक्यो, अब नहाल, तिमीलाई दिक्क लाग्छ, बिपी बढ्छ।
अँ, मैले थाहा पाइसकेँ, अब त पुगिसक्यो।
ल हेर्नुहोस् त, अब मैले डिपी चेन्ज गरेँ, एकदम शाब्दिक जीवन के अरे के भन्छ त्यसलाई, अलिकति त्यो टोन पनि आएन यार। त्यो सात्विक भोजन भन्नुहुन्छ प्रकाश दाइले, त्यस्तै सात्विक भोजनहरू गर्ने भनेर मैले तपाईँहरूले डिपी चेन्ज गरेँ। अनि हाम्रो यो के हो एकाडु हो कि एकाडुजीले चाहिँ मलाई होइन अब गाडै भनिदिउँ, अमारो भन्ने नि भयो, केही फरक परेन।
अवाकाडो हो कि अवाकाडो?
त्यो जीले चाहिँ मलाई वेब नगर्नुहोस् ब्लक खाला भन्ने म आफू चाहिँ स्ट्यान्ड लिनु हुँदो रहेछ भन्नु, कसैले उहाँलाई सायद त्यो वेब गरेको छैन होला, त्यत्तिकै आफू आफू खुसी हुनको लागि म
डिपी हालिदिउँ, स्क्रिनसट गरेर डिपी हालिदिउँ। फेरि फेरि त्यो मान्छे किन बेइज्जत गर्नु भन्ने कुरा हो दाइ, तिमीलाई पठाइदिउँ म।
कि दाइ नभनौँ कि तिमी नभनौ है, यो चाहिँ डाइरेक्ट यस्तो हो, यो चाहिँ कि दाइ
पठाउनु।
म त मेरो दाइलाई त पनि भन्छु क्या, सँगै हुर्किएको मान्छेलाई यो त हजुर यो यस्तो आइसे गइसे जाँदैन क्या।
नभन्ने कि होइन।
जे पनि भन्न मिल्ने जे पनि गर्न मिल्ने दाइ हो क्या। कुरो बुझाउनु।
त्यस ए चुप, जे पाइ त्यही चाहिँ नभन्नु है फेरि।
बोल्दा बोल्दै धेरै चाहिँ लिमिट क्रस नहौँ।
दाइ भनेपछि दाइ नै हो क्या, कस्तो हो र?
अब मैले नि बहिनी भनेपछि बहिनी नै हो, मेरो बहिनी नै हो त नि।
त्यो दिदीबहिनीलाई जे पाइ त्यही गर्दै हिँड्ने गरेछ। आफ्नो घरमा भएको दाजुबहिनीमा त म तिमी चल्दैन के हो र यस्तो?
यो भयो भयो, यो लिमिटभन्दा बाहिर गफ नगरौँ, हामी एकदम सेयर बजार सम्बन्धी गफ गरौँ। बिहान बिहान किन बाज्नु, किन मुड खराब बनाउनु, अलिकति मिठासपूर्ण गफहरू गरौँ भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। तर तपाईँहरू बाज
होइन, सिप्रोले हारे क्या चाँडै सिप्रोजीले हारेको कुरा किन अन्त
होइन, हारे होइन, उहाँहरूको बिचको डिबेटमा चाहिँ एकदम मध्यस्थकर्ताको भूमिका निर्वाह गर्दा हेर्नुहोस् आरबी सर।
अनि कुरा किन चाहिँ फल्या त?
किन अन्त पन्छ्याउनु हो, अन्त लान खोजे त।
होइन, उहाँहरू त्यो अलिकति डिबेट
बिहान बिहान शनिबार शनिबार फेरि बिहानै बिहान।
राम्रो खालको डिबेट भएन उहाँ के अरू त्यो एकदम त्यो टाइपको डिबेट गर्नुभयो, त्यो भएपछि मैले अलिक त्यसलाई मोडिदिएको हो। त्यो डिबेट गतिलो थिएन है। अब हामी इन्साजीसँग गफ गर्छौँ। हेलो इन्साजी, नमस्कार।
हेलो।
नमस्कार है, नमस्कार।
नमस्कार।
आजको दिनमा यो 2081 सालको 1 महिना 8 गतिको दिन बिहान 8:30 बजे मसँग बोल्न पाउनुभयो, मेरो बोलीसँग गफ गर्न पाउनुभयो, तपाईँको भाग्य रहेछ। हेर्नुहोस् इन्साजी।
अँ हो, म मेरो पालो कहिले आउला कुरेर बसिरहेको थिएँ। अलि धेरै नै कुर्नु पर्यो।
अनि तपाईँलाई भाग्यमानी महसुस भयो कि भएन? यतिको मान्छेसँग यसरी बोल्न पाउनु भनेको, यो समय मैले तपाईँको लागि दिनु भनेको त तपाईँको भाग्य हेर्नुहोस्।
अँ, हुन हो, म भाग्यमानी, म जन्मेदेखि नै भाग्यमानी हो नि।
त्यो चाहिँ हो है। अनि के छ आजको स्याटरडेको प्लान इन्साजी, यसो सुनौ न।
म त भर्खर कामबाट फर्केको हो, अब एकछिन सुत्छु।
ए, अनि मार्केटको बारेमा केही दुई चार शब्द भन्न मन छ भने त्यो पनि भनिदिनु होला।
अब यस्तो यस्तो अनिदो छु, के मार्केटको कुरा गर्नु होला, सुनौँ न बरु।
ल ल ल, ठिक छ।
हजुर, कस्तो गाह्रो गाह्रो क्वेसन सोध्नुहुन्छ।
म चाहिँ क्वेसन सोध्नको लागि जन्मिए जस्तो फिल हुन्छ कतिखेर कतिखेर चाहिँ है, धेरै प्रश्नहरू बच्चैदेखि।
अँ हो, मलाई पनि ठ्याक्कै त्यही लागिरहेछ।
अब हामी
एउटा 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 सवाल जवाफ भन्ने कार्यक्रम चलाउनु पर्छ जस्तो छ।
एउटा नारायण श्रेष्ठ पहिला, अनि त्यसपछि त्यो के चापागाई, बिन्दा चापागाई हो कि बिन्दा हो कि विद्या हो, विद्या चापागाई।
विद्या। हजुर हजुर।
अनि तिनीहरूले टाइपले एउटा प्रोग्राम चाहिँ म टिभीमा चलाउँ कि भन्ने सोचिरहेको छु। टक्क अलिक ठुल्ठुलो मान्छेहरू ल्याएर झ्याप्प के हो कुरो, कहाँबाट हो, कसरी राजनीति गर्नु, किन गर्नुभयो, के गर्नुभयो, राजनीतिबाट के पाउनु
सिप्रोजी भन्दा ठुलो मान्छे पनि छ र भने।
लाग्छ है।
सिप्रोजी,
हजुर हजुर।
तपाईँभन्दा पनि ठुलो मान्छे छ ल्याउनु पर्ने।
नेपालमा मभन्दा धेरै ठुला ठुला मान्छे त छैनन् भन्ने लाग्दैन, तर राजनीतिक पावरबाट धेरै ठुला मान्छेहरू छन् नेपालमा होइन। अब आफ्नो लागि त आफै ठुलो हो, हेर्नुहोस् डाइरेक्ट भनिदिन्छु म मेरो लागि मै ठुलो हो, तपाईँ तपाईँको लागि तपाईँ।
अब पावर सिज गर्नु पर्यो नि त। खोज्नु पर्यो पावर।
हजुर हजुर।
अब हजुरले पावर खोज्नु पर्यो कि।
अब पावर युज पावर युज गर्ने भन्दैमा यो पेप्सी कोलामा एरियामा मान्छेलाई गएर लात्ताले भक्का भक्का हान्दै हिँड्ने कुरा आएन हेर्नुहोस् सेन्साजी। अब पावर युज भनेको के हो त भन्दाखेरि सिस्टममा जाने कुरा हो हेर्नुहोस्। अब
अँ, त्यो त कस्तो तरिकाको पावर युज गर्ने, अब त्यो आफ्नै कुरो, आफ्नै तरिका
हो,
सोच्नु होला।
एकदम म चाहिँ एकदम सोचेर होइन, मलाई एउटा एडिटर, भिडियो एडिटर चाहिँ राम्रो खालको चाहिएको छ होइन। टक्क त्यो चाहिँ एकदम कम स्यालेरीमा, धेरै स्यालेरी पनि दिन सकिँदैन, खर्चिलो धेरै पनि हुँदैन। टक्क एउटा भिडियो।
त्यो कम स्यालेरीमा त कसले काम गर्छ?
अनि न्युज 24मा प्रोग्राम चलाउनु बेटर हुन्छ कि बिजनेस प्लस टिभीमा प्रोग्राम चलाउनु हुन्छ, यसो तपाईँलाई आइडिया दिनुहोस् न मलाई, कुन चाहिँमा चलाइदिउँ?
कुनमा रे?
न्युज 24 चलाउँ कि बिजनेस प्लसमा चलाउँ, यति भन्नुहोस्।
न्युज 24मा के समाचार भन्ने?
होइन, हामी एकदम सेयर सम्बन्धी प्रोग्रामै चलाउन सक्छौँ नि, हामी समाचारसँग मात्रै किन, समाचार त कहाँ गएर भनेर बस्न सक्छ।
अनि यत्रो इन्टरनेसनल दलाल भएर पनि डाउन टु अर्थ छ सिप्रो भाइ भन्ने कुरा गरेको छ यो।
होइन, यस्तो हो, इन्टरनेसनल दलाल भन्न उहाँले भन्नुभयो, धन्यवाद उहाँको लागि। अब म चाहिँ सिन्धुपाल्चोकमा हुर्केर आएँ हेर्नुहोस्, त्यो मलाई एउटा त्यो भाइब्स हुन्छ नि, त्यो एउटा एकदम त्यो तलको भाइब्स त्यो भइसकेपछि त्यो चाहिँ मलाई एकदम मनपर्छ। अनि म इन्टरनेसनल नन इन्टरनेसनल त्यो कता इन्टरनल जता जता भए पनि त्यो आफ्नो त्यो मजा तलै मजा आउँछ भन्ने छ हेर्नुहोस्। त्यो भइसकेपछि अनि तपाईँहरू भन्न खोजेको चाहिँ के हो भन्नुहोस्। यो को यो म्यासेज लेखेको राम नेउपानेजी, मैले होइन देखिबाट अलिक कडा कडा म्यासेज लेख्नु भएको छ। अलिक धेरै ठुलो कडा म्यासेज लेख्नुभयो भनेदेखि चाहिँ अलिकति हानिकारक हुनसक्छ है तपाईँलाई स्वास्थ्यको लागि। फेरि हेलो माउन्टेनजी नमस्कार। केटाहरू यति ठुलो मान्छेले नमस्कार गरेको नि फर्काउँदैन यार, यो त भाग्य हो सम्झ्यो नि है। है कमसेकम नमस्कार मैले नमस्कार गर्नु भनेको त्यो लगभग एउटा भाग्य हो क्या मान्छेहरूको, त्यो चाहिँ सम्झेर नमस्कार चाहिँ फर्काइदियो हुन्थ्यो।
माउन्टेनजी अहिले कोमामा हो क्या, मार्केट घट्यो फिनिस भयो आमामामा भन्दै माउन्टेनजी।
हाम्रो बिएसजीको चाहिँ के प्रब्लम छ कि तपाईँको कन्सल्टेन्सी डुबेर सेयर बजारमा अलिअलि 2-4 लाख लगानी गरेर अनि त्यस्तो त्यस्तो बेला भए हो र कि के हो? त्यो भयो भनेदेखि भन्नुहोस् है, केही सहयोग गर्नुपर्छ भने तयार छु। यो माउन्टेन जी यार लिक्वाइडले हानेर आउनुहोस्, भित्र छिर्नुहोस्।
ड्युटीमा होला माउन्टेनजी।
ड्युटी पनि केटाहरू कति समय ड्युटी गर्ने एउटा उमेर पा हुन्छ, 70 वर्षसम्मको उमेर, त्यो उमेर पनि गएर ड्युटी भन्यो, फेरि पैसो भन्यो, पैसो कति कमाउने हो, पैसोको केटाहरूको लिमिट कति हो है, खुसी भन्ने कुरो केटाहरूको के हो, खालि ड्युटी पैसो होइन, रोलार आनन्द नलिएर नेपालमा नबसेर पैसाको पछाडि कुद्या छ, पैसाको पछाडि कुद्दा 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 कुद्दै पिक्लिक्क ज्यान दिन आउँछ केटा हो। धेरै पैसा पछाडि नकुदा हो, डाइरेक्ट फिनिस भनिदिन्छु।
माउन्टेनजीलाई ड्युटी र ब्युटी न माउन्टेनजीलाई ड्युटी र ब्युटी मनपर्छ अरे क्या सिब्रोजी।
अनि सिपुर सर
त्यो पनि होला हुन चाहिँ, तर उहाँ खै त्यो बोल्न खोजेको हो कि त्यो नेटले काम नगरे हो कि।
खोइ मुखाजमै माटो दलेर आएको छन्, कालो माटो जस्तो छ त्यही पनि।
अस्तिको मार्केट घटाइले त्यस्तो बनायो हो भन्ने कुरा छ।
यो कालो माटो देख्दा चाहिँ मलाई त्यो काली माटीको याद आयो हेर्नुहोस्।
होइन, यो राम्रो है। यो चाहिँ नेचुरल थेरापी हो। यो गर्दाखेरि चाहिँ तपाईँको स्किन चाहिँ एकदमै राम्रो हुन्छ, एकदमै राम्रो।
कहाँ के गरेर नराम्रो काम गरे अनि चिन्छ भनेर माटो दलेर बसे है क्या माउन्टेनजी?
बुलै लाग्छ है मलाई चाहिँ, उहाँको फोटो देख्यो भने मलाई बुलै लाग्छ यार, पुरै यार।
त्यो होइन, त्यो मुखमा दलेको त्यो माटो सुकेर बोल्न नमिल्या होला कि।
घाँटीको मासुहरू
हो, त्यो अख्रक्क भइसकेपछि त यसो आँ पनि गर्न मिल्दैन होइन, एकदम त्यो उको उ भएको हो।
मासुहरू पनि त्यस्तै छ।
अब उहाँलाई अलिकति त्यसलाई चाहिँ सरसफाइ गर्ने कार्यक्रम चाहिँ अब कसलाई लाउने त खै, इन्साजीलाई।
हेलो। यो मास्कको अर्थ चाहिँ अर्को पनि हुनसक्छ है। यहाँ भएका मान्छेहरू सबै फेकेजहरू हो, मास्क लगाएको हुन्छ, रूप चाहिँ अर्कै हुन्छ भन्नेतिर पो जनाउन खोज्नुभएको हो कि?
यो एन्साजी पनि रियल हो भन्ने चाहिँ के प्रुफ छ त नि?
के प्रमाण छ?
एन्साजीले नि कुन चाहिँ मोडलको फोटो डाउनलोड गरेर राखे पनि हुनसक्छ।
प्रमाण दिनु पर्यो।
यो एन्साजी, यो तपाईँको फोटो चाहिँ रियल हो भन्ने के प्रुफ छ ल भन्नुहोस्।
प्रुफ? अब मै हो भनेपछि के प्रुफ?
भिडियो कल गरेर देखाउन मिल्दैन यहाँ होइन?
के साह्रो हौ।
त्यस्तो देखाउनु जरुरी पनि ठान्दिनँ म।
होइन, यदि प्रुफ नै चाहिएको हो भने त के गर्नु, अन्त भए भिडियो कल अप्सन हुन्थ्यो, यसमा रहेनछ।
त्यही भएर
नदेखाउनुहोस् नदेखाउनुहोस्, किन देखाउनु पर्यो अहिले?
देखाउने इच्छा पनि छैन।
मसँग चाहिँ अलिकति रहर हुन सक्छ इन्साजी, तपाईँलाई भन्नुहोस्।
होइन होइन, छैन, पुरा क्लियर।
हेर न सिप्रोजी कति ठुलो भएको, हेर न, ठुलो भन्दै थियो, ठुलै भएर छोड।
होइन नि त यार, मान्छेको इच्छा हुनसक्छ, मुखले नभनिरहेको हुनसक्छ, अनि त्यो बुझिदिनु पर्ने कन्डिसनहरू पनि आइलाग्न सक्छ कतिखेर। त्यो भन्दै गर्दाखेरि चाहिँ मैले चाहिँ त्यो पनि हुनसक्छ भनेर प्रश्न गर्दाखेरि होइन भनेपछि सिद्धिएको होइन, फिनिस भयो नि त, क्लियर भयो।
आवाज नै काफी नि।
अब ठिक छ, अब अलिकति मिठो मिठो गफ।
ल आवाजकै कुरा गर्नु पर्दाखेरि चाहिँ यहाँ मेरो बहिनीको जस्तो राम्रो भोइस चाहिँ कसैको छैन रहेछ।
यो अकाडुजी भनेको उहाँको आवाज चाहिँ मिठो मिठो मिठो, अलिकति अलिकति कडा कडा जस्तो खालको छ है। एकपल्ट बोल्नुहोस् त।
यो सिप्रो सरले अवाकाडो हो कि के पनि खानु भएको छ?
खासु मेरो त्यसको मेरो त फेभरेट हो एभोकाडो। एभोकाडोको जुस त मेरो आजकल अलिकति फेभरेटमै पर्छ। यो गर्मी लगाइसकेपछि त्यसमा केटाहरूले अलिकति खुवा बेसी हाल्छ र म त अलिकति स्वास्थ्यलाई घातक हुनसक्छ भनेर, नत्र त एभोकाडो त मेरो एक ग्लास चाहिँ जान्छ हेर्नुहोस्।
एभाकाडो एक नास जान्छ भने के खाइन्छ भने?
एक ग्लास मैले भन्न खोजेको जुस। अब जुस भन्ने कि त्यसलाई अब के भन्ने, त्यसलाई अब के भन्ने?
अब आफ्नो बारीमा त भर्खरै एभाकाडो फुलिएको छ, कहाँबाट जाने हो?
ए छ्यास छ्यास, ती जुस पसलमा अहिले एभोकाडो र यो नेपालमा अहिले अलिकति फस्टाएको भनेको चाहिँ पहिला मैले पहिला देख्ने भनेको चाहिँ खालि थियो अनि पाइनएप्पलहरू हुन्थ्यो। अहिले चाहिँ म्याक्सिमम् एभोकाडो, स्ट्रबेरी।
त्यो एभाकाडो बाहिरको त्यति मिठो हुँदैन। यो काठमाडौँमा फले एभाकाडो खाने बानी लाग्यो। काठमाडौँ भित्रको चाहिँ मिठो हो, तराई ए हाम्रै तराईको त मिठो हुन्न त्यति एभाकाडो, अलिक खल्लो खल्लो हुन्छ।
मलाई चाहिँ मिठो लाग्दैन है एभोकाडो।
एकजनाले कस्तो मिठो गाली गरिदिनु भयो है, म हाँसिदिन्छु है, मलाई यस्तो मजा लाग्छ। सिप्रो जस्तो हाउडे, हाउदे भन्नुभयो उहाँले, हाउडे भन्न खोज्नु होला। हाउदे पाखे के बोल्छ बोल्छ, आफूलाई कति न ठुलो हुँ भन्छ झारे, बरु प्रो नै राम्रो भनेर एकजनाले लेख्नु भएछ। धन्यवाद उहाँको लागि। उहाँले चाहिँ एकदम मिठो तालले गाली गरिदिनु भयो मलाई, म चाहिँ आनन्द।
त्यसको त्यसको रिप्लाई पनि पढ्नु न।
यो गाली खाएर आनन्द आउने भनेको सिप्रै बरु मात्र हो है।
रिप्लाई पनि फेरि एकछिन पढिदिन्छु। सिप्रो जस्तो हाउडेमा त्यो कति ठुलो भन्छ त्यस्तो नभन्नु हो, साइकल हाइकिङ ठेला गाडी हामीलाई राम्रै हो, हामीलाई राम्रै हो, एकदम एकदम एकदम। अब उहाँहरू यस्तो छ कि त्यो कहाँको त्यो होइन, बोल्न नसक्ने, बोल्न माथि आएर बोल्न नसक्ने, अनि कसलाई गाली गरौँ भनेर बस्ने, त्यो त्यस्तो नेगेटिभ माइन्ड नराख्नु सरहरू, तपाईँहरूलाई आफैलाई घातक हुनसक्छ है। मलाई गाली गर्दै गर्दा त म हाँस्थेँ, तर म त पोजिटिभ छु, म त होइन, त्यो भएको कारणले त्यो तपाईँले त्यसरी गाली गर्नु भनेको त्यो तपाईँ आफैलाई घातक हुनु। हेर्नुहोस्, तपाईँको त्यो नेगेटिभ माइन्ड चाहिँ हटाइहाल्नुहोस् अलिकति, बरु प्रफुल्ल। अब गफ बढी दिन्छन् दाजुले भन्नुभएको छ एकजनाले चाहिँ। गफ होइन, मैले बोलिरहेको कुरो म एकदम एकदम भोगेको कुराहरू सेयर गरिरहेको हुन्छु, त्यो कतिलाई गफ लाग्न सक्छ नि त होइन। कोही मुख्यमन्त्री भयो भनेदेखि उनीहरूलाई एकदम ठुलो भए महसुस हुनसक्छ। अब कोही प्रधान, अब कोहीलाई त्यही मुख्यमन्त्री पनि म चाहिँ अलिकति अझ माथि अर्को पोस्टमा पुग्न पाए नै हुन्थ्यो सोचिरहेको हुनसक्छ। हेर्नुहोस्, त्यही भएर कतिलाई त्यही कुराहरू एकदम गफ एकदम ठुलो हाई लाग्न सक्छ, कतिलाई त्यही कुराहरू सिम्पल लाग्न सक्छ। त्यही भएर यो लेखा जोखा भन्ने कुरो आफ्नो
हजुर हजुरले नि भोगेको कुरा भन्दा भावी योजना चाहिँ बढी सुनाउनुहुन्छ जस्तो लाग्यो।
हो, भोगेको कुरा होइन, योजना हो नि त मान्छेले त। जस्तो तपाईँले फेसबुकको मार्क जुन ढङ्गबाट फेसबुकको यो स्थापना गर्ने साथीहरूको भित्तामा फोटोहरू टाँसेको भरमा उसले फेसबुक बनाए हेर्नुहोस्, किनकि उसको योजना थियो नि त।
योजना नभइकन कसरी म साथीहरूको फोटो कोठामा टाँसेको आधारमै म फेसबुक बनाउँछु भनेर उसले कसरी सोच्न सक्यो?
यहाँ विललाई मार्केटिङ यार।
अब प्लेन बनाउँदै गर्दाखेरि पनि प्लेन बनाउँदै गर्दाखेरि पनि होइन, अब त्यो नसोचिकन कसरी बन्न सक्छ इन्साजी? भनिदिनुहोस् त मलाई। भावी योजना नै हो, गफ गर्ने भनेको नि योजना हो।
होइन होइन, अघि हजुरले चाहिँ
भोगाइ त गइगयो नि, भोगाइ एक्सपिरियन्स गइगयो नि। अब गर्ने भनेको योजनाहरू नै हो।
म मेरो भोगाई सेयर गर्छु भन्नुभयो। भोगाई भन्दा योजनाहरू चाहिँ बढी सुनाउनुहुन्छ, फ्युचर प्लानिङ्सहरू बढी हुन्छ भनेको नि।
होइन, अब मैले मलाई
के अरे भोगाई र पछि आउने कुरोहरू त डिफ्रेन्ट हुन्छ होइन र?
होइन, अब सेयर मार्केट सम्बन्धी गफ गर्दाखेरि चाहिँ म अलिकति भोगाइ सेयर गरिदिन्छु। तर जस्तो मैले अहिले एडिडास नाइकको भन्दा पनि ठुलो सोरुममा साइकलको चाहिँ ब्रान्ड, ब्रिटिस ब्रान्डको साइकल चाहिँ नेपालमा भित्र्याउने, त्यसको भित्र्याउने चाहिँ म एक्लै हुन्छु भन्दै गर्दाखेरि चाहिँ त्यो अलिकति योजनामा भावी नै गयो। तर त्यो फेरि केही समय पछाडि त फेरि त्यो अहिले भावी भइरहेको पछि भविष्य भइदिन्छ। हेर्नुहोस्, के अरे भविष्य भइरहेको होइन, त्यो जान्छ, त्यो सिद्धिन्छ।
भावी भविष्य त हो नि।
त्यो हुँदै गर्दाखेरि त्यसलाई सोच्नलाई त राम्रै कुरा हो नि, कि होइन?
सायद।
एकजनाले लेख्नुभएछ सिप्रो र प्रो, सिप्रो र प्रो होइन, प्रो र सिप्रो दुवैजना आफ्नो ठाउँमा ठिक हुनुहुन्छ, आफू कुन ठाउँमा छु भन्ने कुरा मात्र सोच्दा आफ्नो लागि राम्रो होला ल भनेर। ल हेर्नुहोस् इन्साजी, हामी जसरी बोलिरहेको छौँ हामी आफ्नै ठाउँमा ठिक छौँ होइन, अरू अरू पनि आफूले आफूले लेख्दै गर्दाखेरि आफू चाहिँ कुन ठाउँमा छु भनेर सोचेर लेख्दा या बोल्दा या बसमा उत्रिँदा चाहिँ बेटर हुन्छ कि तैँले किन यस्तो बोलिस् भन्नुभन्दा, तैँले यस्तो किन सुनाइस् भन्नुभन्दा आउनुहोस् बहस गर्दै गर्दाखेरि बहस गर्न सक्ने ल्याकत क्षमता छ भने बहस गरौँ। यदि गफै सम्झिनु
कसैको कसैको लेख्ने क्षमता बढी हुन्छ नि त।
अन्त लेख्ने क्षमता बढी हुँदैमा त किताब प्रकाशन गरेर उपन्यास नोबेल पुरस्कार जितेर देखाउनुहोस् न, अनि त्यसपछि क्षमता बढीको मजा आउँछ होइन।
हजुरले नि टेलिभिजनमा एउटा कार्यक्रम सञ्चालन गरेर देखाउनु न भन्ने कुरा पनि त आउला नि फेरि यही कुरा गर्दा।
त्यो देखाउने भन्ने कुरा पर, तर अहिले बोल्दै गर्दाखेरि त यहाँ बोल्दा बेटर हुन्छ नि त। यो मैले बसमा उत्रेर चाहिने यार यसो यसो गर्नुहोस्, तपाईँले यस्तो गर्नुहोस् भन्ने मलाई मन पर्दैन है, डाइरेक्ट भनिदिन्छु म। चाहिँ फेरि अलिकति तारिफ भयो भनेदेखि चाहिँ सुन्न रुचाउँछु, अलिकति आफ्नै विषयमा चाहिँ त्यो अलिकति मान्छेहरूले प्रश्न उठाउनु थाल्यो भनेदेखि चाहिँ मलाई एन्सर दिनु झ्याउ लाग्छ डाइरेक्ट।
ए, मलाई चाहिँ बहस गर्न एकदम मनपर्छ।
ल भन्नुहोस्।
ए इन्साजी, एकछिन हाम्रो सिप्रोजीको तारिफ गरिदिनु न त हो, के चाहिँ जान्छ र तपाईँको अलिकति शब्द खर्च हो नि त हो नि। वचनम किम दरिद्रम भन्छन् नि मान्छेले, वचनमा किन दरिद्र गर्ने, गर्दैन गर्दैन, खुसी हुन्छ त हाम्रो सिप्रोजी, बिहान बिहान मुड फ्रेस हुन्छ।
होइन, मलाई फेरि कसैले तारिफ गरिदिनुहोस् भनेर तारिफ गर्नुपर्छ भन्ने छैन। जस्तो मलाई एकजनाले यहाँ गाली गर्दाखेरि म आनन्दले पढेर सुनाएँ, यस्तो यस्तो मान्छे छ भने यसलाई रिमुभ हान, फाक फाल, यसलाई लहट भनेर भनिसक्यो। मतलब म चाहिँ उहाँले जे सोच्नुभयो, उहाँको दिमागले जे भ्यायो त्यही लेख्यो, किनकि उसको पनि त्यो दिमाग हो, व्यक्ति हो, लेख्न त्यसलाई परिवर्तन गर्न त सकिँदैन नि त, त्यसलाई सम्मानै गर्नुपर्छ। म एउटा कुकुरलाई पनि सम्मान गर्छु भन्दा त कुकुर त कुकुरको ठाउँमा ठिक हुन्छ नि त। त्यस्तै अब सबैजना मान्छे पोजिटिभ माइन्डकै हुन्छन् भन्ने हुँदैनन् होइन, सबैजना मान्छे नै एकदम त्यो खुला हृदयको हुन्छन् भन्ने पनि हुँदैनन् होइन। अब त्यो हुँदै गर्दा
होइन, यस्तो सिप्रोजी, विरोध गर्नेलाई नेगेटिभ माइन्डकै भनेर पनि सोच्नुहुन्न, विरोध गर्नेले नै हाम्रो गल्तीहरू देखाइदिने त हो नि।
होइन होइन, विरोध कसरी उत्पन्न हुन्छ?
हाम्रो गल्ती त
कसैको कामै विरोध गर्ने मात्रै हुन्छ। हेर्नुहोस्, कामै के एउटा न एउटा पोइन्टमा केलाई
हो, कामै उहाँको होइन। आलोचना समालोचना भन्ने त दुइटै दुइटै हाम्रो साहित्यमा छ नि। कसैले आलोचना गर्यो भनेर आलोचनाबाटै हामीले चाहिँ आफूलाई सुधार्न पनि सक्छौँ नि त सिप्रोजी। हामीले कतिको उहाँ चाहिँ राजा चाहिँ तपाईँको नाङ्गै हिँडेको राजालाई चाहिँ कति राम्रो छ भनेर सबैले भन्दाखेरि ऊ नाङ्गै सहरभरि घुमिरहेको तपाईँलाई थाहा छैन र? अनि एउटा बच्चीले नाङ्गो छ भनेपछि ऊ झर्सङ्ग भयो। त्यस्तै कुरो हो, आलोचना गर्ने मान्छेलाई चाहिँ जहिले पनि समालोचना गर्ने भन्दा राम्रो दृष्टिले हेर्नुपर्छ। समालोचना गर्ने त विभिन्न उद्देश्यले प्रेरित भएर गरेको हुन्छ। आलोचना गर्नेले चाहिँ उसको आलोचनामा चाहिँ हामीले आफ्नो कमजोरी ढुँडेर खोजेर अनि हामी चाहिँ प्रगति गर्ने हो नि त शिवजी।
केही फरक पर्दैन, आलोचना गर्नलाई त welcome गर्नुपर्छ।
अनि अनि त्यो ठिक त्यो ठिक होइन, त्यो ठिक छ। अनि एकजना यो स्टक एक्सचेन्ज भन्ने दिमाग कस्तो भएको मान्छे हो नेपाल हुन त अब कस्तो खालको हो, यस्ताको गफ सुन्न परेको छ हाम्रो जिन्दगी